अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल चैत्र महिनाको 17 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र आजको विशेष कुरा हामीले लिएर उपस्थित भएका छौं, विदेशमा नै स्थायी बस्ने वा फर्किने ग्रह अवस्था कस्तो हुन्छ, विदेश यात्राको सकारात्मक अवस्था र नकारात्मक अवस्थाका बारेमा केही केही कुराहरू जोड्ने प्रयास गर्नेछौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 30 तारिक चैत्र कृष्ण द्वितीया तिथि, नेपाल सम्बत 1141 चिल्लागा द्वितीया, सूर्योदय बिहान 5:56, सूर्यास्त साँझ 6:20, दिनमान 12 घण्टा 23 मिनटको। चित्रा नक्षत्र, तैतिल करण, व्याघात योग। र सँगसँगै आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन् भन्ने कुरा प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। आज जन्मिएका शिशुमा तिथि, बार, योग, नक्षत्र, करण यसरी रहन्छ भने सँगसँगै जन्मकालिक समयका आधारमा रु, रे, रो, ता, स्वाति नाम गरेर तुला राशिका शिशुहरू जन्मनेछन् र आज जन्मिएका शिशुहरूको नाम तुला राशिबाटै राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र आद्य दशा राहु दशा रहेका कारणले गर्दा न्वारनको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्र पढाइदिन सक्नुहुन्छ। र सँगसँगै आज जन्मिएका शिशुको विभिन्न यसरी गुण र दोष रहन्छन्, ती गुण र दोष पत्ता लगाउनु सबैका लागि श्रेयस्कर हुन्छ। हामी हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ। त्यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि यसरी पूजा गर्न सक्नुहुन्छ। रातो, सेतो, हरियो, पहेँलो यी सामग्रीहरू जुटाएर गर्नुभयो भने हाम्रो शरीरमा रहेका यिनै रातो रगत, सेतो हड्डी यिनले राम्रो काम गर्छन् भन्ने मान्यता रहेको छ। र सँगसँगै वयस्क व्यक्तिले, केही ऊर्जावान व्यक्तिले, केही काम गर्ने व्यक्तिले यिनै रङसँग मिलेर लकेट औँठीहरू लगाउन सक्नुहुन्छ। तिनले काममा जुक्तिपूर्ण युक्तिपूर्ण जागर दिन्छ भनेर यसरी बताइएको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
वृष राशि,
वृष राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। व्यावसायिक काममा खर्च बढ्नेछ। अर्थअभाव खट्किए पनि चिताएको काम सम्पादन गर्न सकिनेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। तार्किक क्षमता एवं बोलीको प्रभाव बढ्नेछ। आर्थिक धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। 9841405073। यसैमा गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सुरुमा हामीलाई टेलिफोन नगर्नुहोला, हामी उठाउन भ्याउँदैनौँ र एसएमएस पठाउनु भयो भने हामी तपाईँलाई टेलिफोन गर्नेछौँ हाम्रो समय व्यवस्थापन गरेर।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा सामान्य फाइदा भए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुने दिन छ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला।
कन्या राशि,
कन्या राशिका लागि शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारी साथ काम लिनुहोला। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्ने समय छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ, समस्या थपिन सक्छ, विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि ईर्ष्यालु मन भएकाहरूले काम बिगार्न सक्छन्। बुद्धिको उपयोगले मात्र प्रतिस्पर्धालाई बसमा ल्याउन सकिनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि बनाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट विशेष लाभ उठाउने अवसर प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पहिलेको सफलताले उत्साह जगाउनेछ। बोलीको माध्यमले लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ। भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। कर्मयोग र आम्दानीले पछ्याउनेछन्।
धनु राशि,
धनुराशिका लागि अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। आफ्नो समस्याले केही झमेला आइलाग्ने सम्भावना छ। दाम्पत्य जीवनमा शङ्का र असमझदारी बढ्न सक्छ। प्रयत्न गर्नुहोला। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। यात्रामा विशेष लाभ होला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि विश्वासमा पारेर झुक्क्याउनेहरूले सताउन सक्छन्। सहयोगीहरूको भर नपर्नुहोला। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीय भाव बढ्नेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। कामको तारिफ हुनाले उत्साह बढ्नेछ। चुनौतीहरू स्वतः हट्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि मेहनत एवं परिवारजनको सहयोगले लाभ उठाउन सकिनेछ। घरायसी काम बन्नेछन्। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। सहयोगीहरूले पनि विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। सोचेको काम पनि नबन्न सक्छ। विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आय आर्जन राम्रै हुनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:32 देखि दिउँसो 1:11 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:13 देखि दिउँसो 4:45 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ कि भन्ने संकेत गर्दछ। यस अर्थमा राहुकालमा जोगिएर काम गर्नुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। विदेशमा वा स्वदेशमा केही पूर्व हुनुहुन्छ वा पश्चिम हुनुहुन्छ भने केही अन्तर गर्नुपर्ने हुन्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा सुरुवात गर्नु राम्रो हुनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। अत्यावश्यकीय काममा आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, बर, पिपल वा तपाईँको धर्म संस्कृति अनुसारले पूजा गर्ने चर्च, गुम्बा, मस्जिद जे छ त्यहाँ जानु, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु श्रेयस्कर हुन्छ, काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो सहित रहेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। यदि तपाईँ विदेशमा नै स्थायी बस्न सक्नुहुन्छ वा विदेशबाट फर्किने अवस्था रहेको छ वा आफन्त इष्टमित्र, यस्तो ग्रह कुण्डली ग्रह अवस्था कस्तो हुन्छ, कुनै व्यक्तिको स्थायी हुने वा फर्कने अवस्था, यसका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। यसको हेर्नका लागि हाम्रो चिना हुन्छ, कुण्डली हुन्छ। त्यो कुण्डलीमा विदेश यात्रा नाम गरेको, विदेशमा बस्ने नाम गरेको एउटा कोठा हुन्छ। त्यो कोठामा कतिको अङ्क छ, चर स्थिर दुई स्वभाव, यस्तो किसिमका अङ्कहरू हुन्छन्। क्रमैसँगले 1 चर, 2 स्थिर, 3 दुई स्वभाव, अनि फेरि क्रमैसँगले चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव, यसरी हुन्छ। र यो विदेश यात्रामा चरको संयोग छ भने विदेशमा व्यक्ति बस्न सक्दैन, घुमेर फर्केर आउँछ। फेरि त्यो कोठाको मालिक ग्रह, त्यो कोठामा कतिको अङ्क बसेको छ, त्यो मालिक ग्रह चर संज्ञक राशिमा बसेको छ कि स्थिर संज्ञक राशिमा बसेको छ कि दुई स्वभाव संज्ञक राशिमा बसेको छ भन्ने हुन्छ त्यसले। र त्यहाँ गएर बसिरहन्छ कि अर्को अर्को विदेश जान्छ कि एउटा विदेश जाने, त्यहाँबाट फेरि अर्को विदेश जाने, फेरि अर्को विदेश जाने, पछि फर्केर यता आउने कि भन्ने हुन्छ। र चर स्थिर दुई स्वभाव नै राशिका आधारमा व्यक्ति विदेशमा रहने, टिक्ने वा फेरि फर्केर आउने वा त्यहाँबाट अर्को देशमा जाने भन्ने कुरा निर्धारण गर्दछ। सँगसँगै यो त कुरा जानेर आउने मात्रै भयो, तर अवस्था कस्तो रहन्छ फेरि त्यहाँ प्रगति गरेर फर्केर आउँछ कि प्रगति गरेर स्थायी बस्छ कि वा त्यहाँ जेल नेलमा परेर स्थायी बस्छ, त्यो अर्को किसिमको कुराकानी हो। यस अर्थमा विदेश भन्ने कोठासँग सन्दर्भ जोडेर, भाग्य भन्ने कोठासँग सन्दर्भ जोडेर चर छ वा स्थिर छ भने र भाग्य जोडिएर अर्को देशमा सरेर जान्छ भन्ने हुन्छ भाग्य जोडिएर। तर योसँग खर्चसँग जोडियो अथवा योसँग रोगसँग जोडियो भने बिरामी परेर थलिएर विदेशमै रहिरहन्छ भन्ने हुन्छ। फेरि बिरामी परेर थलिएर फेरि विदेशबाट स्वदेश फर्किनु पर्ने स्थिति हुन्छ भन्छ फेरि। र त्यस्तो स्थितिमा उपचार गर्न सकिन्छ कि विदेशमा बस्दा बस्दै समस्या हुने अवस्था नरहोस् भन्नका लागि हे भगवान राम्रो होस्, धन्वन्तरीको मन्त्र पढेर हुन्छ कि व्रत बसेर हुन्छ कि गणेश भगवानको हनुमानजीको मन्त्र पढेर व्रत गरेर पूजा गरेर हुन्छ कि त्यहीँ बस्ने प्रगति गराउने विधि रहन्छ। विदेशमा रहनु भएको छ, विदेश जाने सोचमा हुनुहुन्छ, यी कुराहरू विचार गरेर मात्रै अगाडि बढ्नुहोला। समयमै विचार गर्न सक्नुभयो भने दुःख पाइँदैन। यो कुरा समयमा विचार गर्न सक्नु भएन भने दुःख पाइन्छ। यो कुरा विचार गर्नुहोला। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 21वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि तपाईँ सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू, राम्रा कुराहरू तपाईँका माध्यमबाट पनि प्रकाशन प्रसारण गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई निशुल्क रूपमा यी कुराहरू उपलब्ध गराउँछौँ र तपाईँका सहजताका लागि केही समय अगाडि नै तपाईँलाई उपलब्ध गराउँछौँ, अग्रिम रूपमा उपलब्ध गराउँछौँ र कपिराइट लगाउनेवाला छैनौँ। सहयोगी संस्थाका रूपमा हामी काम गर्न सक्छौँ र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईँले विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा हामी तपाईँका लागि जोडी खोजिरहेका हुन्छौँ। म्यासेजमा इनबक्स म्यासेज गर्नुभयो भने यसको कुरा कहीँ कतै जानेवाला छैन र तपाईँलाई चाहिने, तपाईँको परिवारलाई चाहिने किसिमको केटाकेटी खोजिरहेका हुन्छौँ। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गर्ने काम र बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ। र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हाम्रा कुराहरू कस्ता लाग्छन् सुझाव प्रतिक्रिया दिनुहोला कमेन्ट गरेर। आगामी दिनमा हामी अझ राम्रा कुराहरू प्रस्कने कोसिस गर्नेछौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँको लाइकले अझ बढी उत्साही बनाउनेछ। हामी विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम र हरेक वर्ष निशुल्क रूपमा एक दिन व्रतबन्ध गराउने काम र हरेक पूर्णिमामा निशुल्क रूपमा तपाईँको ग्रह शान्ति गराउने काम गर्छौं। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, ग्रह शान्ति पूजा पाठ लगाउन सक्नुहुन्छ निशुल्क रूपमा। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा नमस्कार, शुभ दिन, जय होस्।